पठामि संस्कृतं नित्यं, वदामि संस्कृतं सदा, ध्यायामि संस्कृतं सम्यक्, वन्दे संस्कृतमातरम्, वन्दे संस्कृतमातरम्। नमो नमः। सरल संस्कृत प्रशिक्षण कार्यक्रमे भवतां स्वागतम्। अहमस्मि रेवाधर उपाध्यायः। इतः पूर्वं वयं भविष्यत्काले कथं वाक्यानां निर्माणं भवति, कथं क्रियापदानि निर्मीयन्ते तत् ज्ञातवन्तः। अद्य वयं तस्मिन् एव भविष्यत्काले नकारात्मकवाक्यानां प्रश्नात्मकवाक्यानां तेषाम् उत्तराणि च जानीमः। आदौ एकं सुभाषितं वर्तते, तद् वयं पठामः, तस्य को अर्थः तत् जानीमः। प्राक् अहं ब्रवीमि सुभाषितम् इदं, ततः परं भवन्तः अनुवदन्तु। नमो नमः। सरल संस्कृत प्रशिक्षण कार्यक्रममा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडि हामीले भविष्यतकालका कर्ता र क्रियापदको संयोजन गरेर भविष्यतकालमा वाक्य निर्माण गर्न सिक्यौँ। आज हामी भविष्यतकालमा, त्यसै भविष्यतकालमा नै म खाने छैन, म जाने छैन, म पढ्ने छैन अथवा म खाँदिनँ, म जाँदिनँ, म पढ्दिनँ इत्यादि जो नकारात्मक वाक्य सिक्नेछौँ र त्यसपछि प्रश्न कसरी गर्ने, प्रश्नात्मक वाक्य निर्माण गरेर तिनीहरूको उत्तर सिक्नेछौँ। त्योभन्दा अगाडि हामी एउटा यता सुभाषित छ, सुभाषित यहाँ हेर्नुहोस् लेखेको छ, यसको मैले उच्चारण गर्छु, हजुरहरूले पनि मसँगै पछाडि पछाडि उच्चारण गर्न सिक्नुहोला। नात्यन्तं सरलैर्भाव्यं गत्वा पश्य वनस्थलीम्। अन्तिममा खुट्टो काटेको हुनाले यसलाई हलवर्ण भन्दछौँ हामी। सरलास तत्र छिद्यन्ते कुब्जास, यो स यतातिरको हो, तिष्ठन्ति सर्वतः। अब यसलाई लय हालेर पढ्छु। नात्यन्तं सरलैर्भाव्यं गत्वा पश्य वनस्थलीं सरलास्तत्र छिद्यन्ते कुब्जास्तिष्ठन्ति सर्वतः। फेरि एक बार भन्नेछु। नात्यन्तं सरलैर्भाव्यं गत्वा पश्य वनस्थलीं सरलास्तत्र छिद्यन्ते कुब्जास्तिष्ठन्ति सर्वतः। के अर्थ रहेछ भनेदेखि यो संसारमा हामीले धेरै सरल हुनु पर्दैन। यसले सामदाम दण्डभेद सबै कुरा सिकाएको छ। मान्छे धेरै सरल भयो भनेदेखि यो संसार, यो त कलियुग हो, अनि कलियुगमा धेरै सरल मान्छे पिसिन पनि सकिन्छ। त्यसप्रति पनि हामीलाई जागरुक गर्दै यो सुभाषितले हामीलाई शिक्षा दिँदैछ कि नात्यन्तम न अत्यन्तम, धेरै, नात्यन्तमको अर्थ हो धेरै, सरलैर भाव्यम नलागिसकेपछि धेरै सरल हुनु हुँदैन। किन? उदाहरण दियो, गत्वा गएर, पश्य भनेको हेर, वनस्थलीम वनमा गएर हेर, के हुन्छ त्यहाँ? सरलास तत्र छिद्यन्ते। सरलाः ये वृक्षाः सन्ति, जो सरल वृक्षहरू छन्, सिधा वृक्षहरू हुन्छन् नि, तिनीहरूलाई के गर्छन् मान्छेले? काटिदिन्छन् फट्ट। किन? काट्न सजिलो हुन्छ। त्यसैले जो सरल वनस्पतिहरू छन् अथवा वृक्षहरू छन् ती छिद्यन्ते भनेको काटिन्छन्। तर को बच्छ भनेदेखि कुब्जास, त्यो टेढा बाङ्गा भएका जो रुखहरू छन्, हाँगाहरू छन्, ती के हुन्? ती काटिँदैनन्।
तिष्ठन्ति भनेको जस्ताका त्यस्तै रहन्छन्, सर्वतः चारैतिर वनमा। तो के सिकायो भनेदेखि धेरै सरल हुनु हुँदैन। किन? जानुहोस् र हेर्नुहोस् वन क्षेत्रलाई, त्यहाँ के हुन्छ? सरलास्तत्र छिद्यन्ति। त्यहाँ सरलाः, सरल जो वृक्षहरू छन् के हुन्छन्? काटिन्छन्। कुब्जास तिष्ठन्ति सर्वतः, र जो बाङ्गा टिङ्गा जो रुख हाँगाहरू हुन्छन् ती चाहिँ काटिँदैनन्, ती जस्ताका त्यस्तै हुन्छन्। त्यसैले यो संसारमा पनि धेरै सरल हुनु हुँदैन, अलि बाङ्गो नभएसम्म काम हुँदैन। त्यसैले बाङ्गो हुनुहोस्। कस्तो बाङ्गो? कि तपाईहरूलाई कसैले डगमगाउन नसकोस्, कसैले हटाउन कसैले दबाउन नसकोस्, तदनुरूप बाङ्गो हुनुहोस्। समाजलाई बिगार्ने गरेर बाङ्गो नहुनुहोस्। बाङ्गोको पनि प्रकार छ, तर यसैले के सिकायो भनेदेखि बाङ्गो हुनुहोस्, तपाईँको स्वाभिमानमा आँच नआउने गरेर, त्यति सिकाएको। अब हामी भविष्यकालमा नकारात्मक वाक्यको अभ्यास गर्नेछौँ। यहाँ हेर्नुहोस् त, न नेपालीमा हामीले भन्छौँ होइन, गइन अथवा जाने छैन, खाने छैन, जो न लगाउँछौँ नि नकारात्मक, त्यो न हाम्रो नेपालीमा अन्तिममा लाग्छ र यहाँ चाहिँ संस्कृतमा अगाडि कुनै पनि काल किन नहो त्यो कालको क्रियाको अगाडि हामीले न थप्छौँ। यहाँ भविष्यकालको क्रिया जस्तै गमिष्यति छ, न गमिष्यति। यहाँ हेर्नुहोस् त, गमिष्यतिको अर्थ छ जानेछ। के अर्थ छ? जानेछ। तर न लगाइदियौँ भने के नकारात्मक वाक्य बन्यो, क्रिया बन्यो। न गमिष्यति जाने छैन। गमिष्यतिको रूप गम धातुको रूप चलाएको छौँ। गमिष्यति, गमिष्यतः, गमिष्यन्ति, गमिष्यसि, गमिष्यथः, गमिष्यथ, गमिष्यामि, गमिष्यावः, गमिष्यामः। अब यहाँ कर्ता छन्, जस्तै बालकः गमिष्यति, बालक जानेछ। बालकः गमिष्यति अर्थ हो बालक जानेछ, तर बालक जाने छैन। त्यसको लागि हामीले के गर्ने? क्रियाको अगाडि नथपिदिने। बालकः न गमिष्यति अर्थ हो बालक जाने छैन, बालक जाने छैन। हामीलाई थाहा छ कर्ता र क्रियाको संगति कसरी गर्ने। हामीले त्वम युवाम यूयम मध्यम पुरुषको क्रियासित जोड्ने, अहम आवम वयम उत्तम पुरुषको क्रियासित जोड्ने र बचेका जति पनि कर्ताहरू छन्, अर्थात् कुनै पनि शब्दको प्रथमा विभक्ति छ भने प्रथम पुरुषको क्रियासित जोड्न हामीले सिकेका छौँ। जस्तै बालकः गमिष्यति, बालकः अब न थपेर बनायो भनेदेखि बालकः न गमिष्यति, बालकौ गमिष्यतः, बालकौ न गमिष्यतः, बालकाः गमिष्यन्ति, बालकाः न गमिष्यन्ति। अब स्त्रीलिङ्गमा बालिका गमिष्यति, बालिका न गमिष्यति, बालिके गमिष्यतः, बालिके न गमिष्यतः, बालिकाः गमिष्यन्ति, बालिकाः न गमिष्यन्ति। यानम गाडी, दुईटा यान, याने यानानि, पुस्तकम पुस्तके पुस्तकानिको जस्तै यानम गमिष्यति, किन यो त्वम पनि होइन अहम पनि होइन, यसरी प्रथम पुरुषको क्रिया। यानम गमिष्यति, यानम न गमिष्यति, याने गमिष्यतः, याने न गमिष्यतः, यानानि गमिष्यन्ति, यानानि न गमिष्यन्ति। तिमी जानेछौ, तिमी जाने छैनौ। तो तिमी जानेछौ बनाऊ हामीले कर्ता र क्रिया त्वम गमिष्यसि, तिमी जानेछौ, तर तिमी जाने छैनौ भनेपछि हामीले के गर्ने? क्रियापदको अगाडि नथप्ने। त्वम गमिष्यसि, त्वम न गमिष्यसि, युवाम गमिष्यथः, युवाम न गमिष्यथ, यूयम गमिष्यथ, यूयम न गमिष्यथ, अहम गमिष्यामि, अहम न गमिष्यामि। द्विवचन आवाम गमिष्यावः, आवाम न गमिष्यावः। बहुवचन वयम गमिष्यामः, वयम न गमिष्यामः। यस्तै गरेर पठिष्यति, पठिष्यतः, पठिष्यन्ति अथवा खादिष्यति, खादिष्यतः, खादिष्यन्ति रूप चलाउने र अगाडि नथपिदिने। नथपिदियो भने हामीले के गर्छौँ? त्यो नकारात्मक वाक्य हुन् भनेर बुझ्छौँ, जान्छौँ। र यसै गरेर अन्य बालकको ठाउँमा हामीले के गर्न सक्छौँ? लता अथवा सीता, महिला बालिकाको ठाउँमा, बालकको ठाउँमा पुरुषः, शिक्षकः, सेवकः, कर्मकरः इत्यादि जति पनि हामीले विगतमा अन्तिम अकारान्त अथवा स्त्रीलिङ्गमा अन्तिम आकारान्त आ आउने अथवा नपुंसक लिङ्गमा अन्तिममा म अ आएर ममा जोडिने जति पनि शब्दहरू छन् ती लेखाका छौँ र तिनलाई जोडेर हामीले वाक्य बनाउँदै गयौँ भने र नकारात्मक नथपेर वाक्य बनायौँ, दुइटै बनाउनु होला, बनायौँ भने हाम्रो संस्कृत अभ्यास अझ दह्रो हुनेछ, अझ मजबुतीको साथमा हामीले संस्कृत जान्नेछौँ। अभ्यास नै सबभन्दा ठुलो औषधि हो र सबभन्दा ठुलो जादु भनेको नै अभ्यास हो। यसैले जति पनि हामीले सिकेका छौँ त्यसको निरन्तर 5 5 10 10 वाक्य हामीले बनाउँदै गयौँ भनेदेखि हामी अझ मजबुत हुनेछौँ। यता हेर्नुहोस् त, हामीले सामान्य प्रश्न सोध्नु पर्यो भने हामीले विगतमा पनि जानेका छौँ। प्रश्न सोद्धाखेरि हामीले प्रथम पुरुषमा सामान्यतया प्रश्न सोध्ने गर्छौँ, मध्यम पुरुषमा त्यसको प्रयोग हुँदै पाइँदैन त्यति, र उत्तम पुरुषमा पनि जस्तै किम शब्दबाट हामीले प्रश्न सोध्नु पर्यो भने सामान्य रूपमा हामीले प्रथम पुरुष। अब किम शब्द दुई प्रकारको छ, जस्तै नेपालीमा हामीले के गयो, के खायो, के हुन्छ भन्दाखेरि त्यो के जनाउनको लागि सामान्य रूपमा एउटै शब्द प्रयोग गर्छौँ, किम। किम खादति, किम पठति, किम लिखति, र क्रिया पनि प्रथम पुरुष एक वचन मात्र लाग्छ त्यसमा। किम गच्छति, त्यस्तै गरेर किम गमिष्यति, के जानेछ, के खानेछ, किम पठिष्यति, किम लेखिष्यति इत्यादि। त्यसको उत्तर हुनेछ पाठम लेखिष्यति, विद्यालयम गमिष्यति इत्यादि जो कारकका रूप चल्नेछन्। तर हामीले सामान्य प्रश्न कसरी बनाउने भन्ने सिक्दैछौँ र प्रश्न बनाइसकेपछि हामीले यिनको पछाडि प्रश्नको प्रश्नवाचक चिन्ह थप्दछौँ। जस्तै किम गमिष्यति, के जानेछ, यानम गमिष्यति, किम पठिष्यति, के पढ्नेछ, पाठम पठिष्यति इत्यादि। यो सामान्य के भन्नको लागि हामीले यो प्रयोग गरेर प्रथम पुरुष एक वचनको मात्र प्रयोग गर्दछौँ र त्यसमा चाहिँ के हुन्छ भनेदेखि उत्तर चाहिँ पाठम पठिष्यति, पाठम लेखिष्यति इत्यादि। त्यो किमको प्रयोग हुँदाखेरि हामीले के जो नेपालीमा के भन्छौँ नि, तब हामीले के गर्दछौँ भनेदेखि यो किम शब्दको मात्र प्रयोग गर्छौँ र क्रिया चाहिँ प्रथम पुरुष एक वचनमा त्यो किम शब्द प्रयोग गरेर प्रथम पुरुष एक वचनको क्रिया लगाएर प्रश्नवाचक वाक्य बनाउँदछौँ। अब हामीले को जान्छ, को खान्छ, जब को को प्रयोग गर्दछौँ तब को तीन लिङ्गमा विभाजित हुन जान्छ, पुल्लिङ्गमा, स्त्रीलिङ्गमा र नपुंसक लिङ्गमा। हेर्नुहोस् त, यो सबै के का लागि हो? को का लागि। पुल्लिङ्गमा को जान्छ, को दुई जान्छन्, को जानेछन् भन्नको लागि हामीले वचन हेरेर क्रिया जोड्नेछौँ। तर क्रिया चाहिँ प्रथम पुरुषमा मात्र जोड्नेछौँ। एक वचनलाई एक वचन, दुई वचनलाई दुई वचन र बहुवचनलाई बहुवचन। जस्तै कह गमिष्यति, पुल्लिङ्गमा को जान्छ, कौ गमिष्यतः को दुई जान्छन्, के गमिष्यन्ति को जानेछन्। अब स्त्रीलिङ्गमा का गमिष्यति को जानेछ, के गमिष्यतः को दुई जानेछ र काह गमिष्यति को जानेछन्, हैन। अब नपुंसकलिङ्गमा किम गमिष्यति, के गमिष्यतः, कानि गमिष्यन्ति। जस्तै पुल्लिङ्गमा मैले प्रश्न सोधे पुल्लिङ्गमा कह गमिष्यति, कह प्रयोग गरे एक वचन, तर क्रिया सदैव यो किम शब्दको को भनेर जब हामी प्रश्न सोध्छौँ प्रथम पुरुषको मात्र क्रिया जोड्नुपर्ने हुन्छ। कह गमिष्यति, यसको उत्तर चाहिँ हामीले तीन प्रकारले दिन सक्छौँ। कसरी? कह गमिष्यति को जान्छ, जानेछ, सह गमिष्यति त्यो जानेछ, बालकः गमिष्यति सह गमिष्यति। प्रथम पुरुषको उत्तर पनि दिन सक्छौँ, मध्यम पुरुषको उत्तर पनि दिन सक्छौँ र उत्तम पुरुषको जोडेर पनि उत्तर दिन सक्छौँ। जस्तै नेपालीमा पनि हामी के भन्छौँ, को जान्नेछ भन्यो भने ऊ जानेछ अथवा तिमी जानेछौ अथवा म जानेछु। प्रश्न एउटा छ, उत्तर चाहिँ तिनवटा दिन्छौँ। प्रश्न तिनै मध्यम पुरुषमा प्रश्न बनाउँदैनौँ हामीले, उत्तम पुरुषमा प्रश्न बनाउँदैनौँ, हामीले मात्र प्रथम पुरुषमा प्रश्न बनाउँछौँ र उत्तर दिँदाखेरि तिनै पुरुषमा उत्तर दिन्छौँ। प्रथम पुरुषमा उत्तर दिनु पर्यो भने तिनै लिङ्गमा उत्तर दिन मिल्छ। जस्तै सहको ठाउँमा बालकः गमिष्यति अथवा बालिका गमिष्यति अथवा मित्रं गमिष्यति। कह गमिष्यति एक वचन हो नि त, एक वचनको प्रश्न भयो भने प्रथम पुरुषको एक वचनको कर्ता र क्रिया जोडेर हामीले जसरी वाक्य बनाउँछौँ त्यसरी उत्तर दिनेछौँ। अथवा कह गमिष्यति त्वं गमिष्यति, कसैले भनिदियो तिमी जानेछौ, त्वं गमिष्यसि।
यहाँ तिनै लिङ्गका पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग तिनै लिङ्गको उत्तर दिनेछौँ हामीले। बालकः, बालिका अथवा यानं गमिष्यति। तर यहाँ चाहिँ त्वं गमिष्यसि, यो तिनै लिङ्गलाई एउटै हुन्छ, त्यसैले त्वं गमिष्यसि। अथवा कसैले मैले आफैले सोधेँ को जानेछ भनेदेखि कः गमिष्यति, थाहा छैन। उत्तर के आयो कसैले भनिदियो कः गमिष्यति भनेपछि मैले भने म जानेछु, अहं गमिष्यामि। उत्तर के हुने भयो? अहं गमिष्यामि। त्यस्तै गरेर पुल्लिङ्गमा कौ गमिष्यतः, त यहाँ के गर्ने? कर्ता कुनै पनि प्रथम पुरुषमा लाग्ने जो कर्ता छ दुई वचनको लिने। बालकौ कः गमिष्यतः, बालकौ गमिष्यतः। यहाँ हेर्नुहोस्, कः गमिष्यति जान्यौँ हामीले, कौ गमिष्यतः, त्यस्तै गरेर यहाँ दुई वचन राखिदिने, बालकौ गमिष्यतः, किनभने यो क्रिया कति वचनको हो त्यो हेरेर हामीले उत्तर दिने। दुई वचनको क्रिया हो भने कर्ता पनि दुई वचन, चाहे प्रथम पुरुषको कर्ता होस्, चाहे मध्यम पुरुषको, चाहे उत्तम पुरुषको। सोद्धाखेरि मात्र कौ गमिष्यतः, बालकौ गमिष्यतः, छात्रौ गमिष्यतः अथवा बालिके नै बालकौ गमिष्यतः। पुल्लिङ्गको मात्र भएको हुनाले हामीले यता पनि बालकः मात्र एक वचन पुल्लिङ्गको मात्र प्रयोग गर्नेछौँ है त। कौ गमिष्यतः यहाँ पनि पुल्लिङ्गको दुई वचन मात्र प्रयोग गर्नेछौँ। बालकौ गमिष्यतः, छात्रौ गमिष्यतः, युवाम गमिष्यतः अथवा आवाम गमिष्यावः। हामी दुई जानेछौँ, तिमी दुई जानेछौ। दुई वचनको प्रश्न बनायो भने कुन लिङ्गको? पुल्लिङ्गको दुई वचनको उत्तर दिने हो हामीले। चाहे त्वम युवाम त सबै लिङ्गमा एउटै हुन्छ, आफूलाई पुल्लिङ्ग सम्झेर उत्तर दिने, अहम आवामको पुल्लिङ्ग सम्झेर उत्तर दिने। अब यसको ठाउँमा का आयो भने के होला? का, के अनि काहा स्त्रीलिङ्गमा। का गमिष्यति, रमा गमिष्यति, बालिका गमिष्यति, महिला गमिष्यति, त्वं गमिष्यसि, अहं गमिष्यामि। त्यस्तै गरेर के स्त्रीलिङ्गमा के गमिष्यतः प्रश्न बनायो भनेदेखि महिला मैले, बालिका बालिके, बालिके गमिष्यतः, महिला मैले गमिष्यतः, दुई वचनको प्रयोग गर्ने कर्ताको। युवाम यसमा त स्त्रीलाई स्त्री सम्झेर युवाम गमिष्यतः अथवा आवाम गमिष्यावः स्त्री जाति सम्झेर। त्यस्तै गरेर काह गमिष्यन्ति, त्यो स्त्रीलिङ्गमा छ यो प्रश्न भनेदेखि हामीले के गर्ने, महिला स्त्रीलिङ्गका जति पनि बहुवचनका छन् त्यो उत्तर कर्ता जोडेर हामीले क्रियाको सङ्गति गर्ने। बालिकाः गमिष्यन्ति अथवा अब तिमीहरू जानेछौ, यहाँ स्त्री जाति छन् भनेदेखि युयम सबै लिङ्गमा समान हुन्छ, युयम गमिष्यथ अथवा वयम गमिष्यामः। प्रश्न चाहिँ हामीले प्रथम पुरुषमा मात्र सोध्ने, उत्तर चाहिँ लिङ्ग हेरेर तिनै पुरुषमा तिनै पुरुषको क्रिया जोडेर दिने। जस्तै प्रथम पुरुषको क्रिया जोडेर पनि दिन मिल्यो, मध्यम पुरुषको क्रिया जोडेर पनि उत्तर दिन मिल्यो, उत्तम पुरुषको क्रिया जोडेर, तर लिङ्ग अनुसार। यता लिङ्ग हेर्नु परेन, लिङ्ग हेर्नु भनेको प्रथम पुरुषमा मात्र हो। अब किम गमिष्यति प्राय नपुंसक लिङ्गमा धेरै कम हुन्छ यो प्रश्न, हुँदैन, भए पनि यानम गमिष्यति, याने गमिष्यतः, यानानि गमिष्यन्ति। अरू चाहे मध्यम पुरुषमा अब त्यस्तो हुँदैन, त्वम युवा तिमी जानेछौ भनेर कसैले नपुंसकमा हामीले अथवा स्त्रीलिङ्गमा हामीले प्रश्न गर्दैनौँ। त्यसैले नगर्ने भएको हुनाले हामीले के गर्दछौँ भनेदेखि सामान्य रूपमा नपुंसकमा त्यति के हुँदैन। किम के कानीको यदि प्रश्न बनायौँ प्रथम पुरुषमा भनेदेखि हामीले यानम अथवा नपुंसक पुस्तक अथवा मित्रम गमिष्यति, मित्रे गमिष्यतः, मित्राणि गमिष्यन्ति गर्छौँ। तर त्वं गमिष्यसि हामीले नपुंसक लिङ्गमा अथवा अहं गमिष्यामि भनेर आफैले नपुंसक बनाएर हामीले उत्तर दिँदैनौँ। त्यसैले हामीले के गर्ने, किमको प्रयोग गरेर प्रथम पुरुषमा प्रश्न बनाउने र उत्तर चाहिँ नपुंसक लिङ्गका शब्दहरू लिएर उत्तर दिने। अब यहाँ मध्यम पुरुषको दिन परेन नपुंसक लिङ्गमा। यसरी हामीले किम शब्दको प्रयोग गरेर हामीले प्रश्न बनाउनु पर्ने हुन्छ र प्रश्न बनाइसके अभ्यास गर्नुहोला। यो पुल्लिङ्ग हो, यो स्त्रीलिङ्ग हो, यो नपुंसक, यी दुईटामा त हामीले प्रयोग गर्न सक्छौँ। तिनै पुरुषको प्रश्न बनाएर तिनै पुरुषको प्रयोग गर्न सक्छौँ। केवल किम के कानीमा चाहिँ हामीले यदि प्रश्न बनायो भनेदेखि प्रथम पुरुषमा मात्र उत्तर दिने, कर्ता खोज्ने यानम यानि यानानि, यानम गमिष्यति, याने गमिष्यतः, यानानि गमिष्यन्ति। हस् त आजको लागि हामीले आज के सिक्यौँ भनेदेखि हामीले प्रश्न कसरी बनाउने, त्यसको उत्तर कसरी दिने भन्ने बारेमा हामीले जान्यौँ।
अब भविष्यमा हामी यस्तै संस्कृत सम्बन्धी विविध कुराहरू लिएर आउने नै छौँ। आजको लागि यति नै। हस्त नमो नमः। जयतु संस्कृतम्।